हेलो साथीहरू, हाम्रो च्यानल सेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेको वेबसाइट कसरी हेर्ने भनेर अध्ययन गर्नेछौँ। त्यसमा हामी नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा के के हुन्छ, कसरी हेर्ने अनि त्यसबाट के के फाइदा लिन सकिन्छ भनेर अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ नेप्सेको वेबसाइटबाट। तपाईहरु आफ्नो क्रोम अथवा कुनै पनि ब्राउजरमा जानुहोस् र www.nepalstock.com.np हान्नुभयो भने चाहिँ तपाईहरुले यो माथिको URL हान्नुभयो भने चाहिँ तपाईहरु यो इन्टरफेसमा जानुहुन्छ, यहाँ यो पोर्टलमा जानुहुन्छ। यो नेप्सेको ड्यासबोर्ड हो, अर्थात् यो होम पेज हो। हामीले चाहिँ यो वेबसाइटमा गयौँ भने हामीले यस्तो होम पेज चाहिँ देख्छौँ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ नेपाल स्टक एक्सचेन्ज लेखेको छ, यहाँ नेप्सेको लोगो छ, अनि यतापट्टि यहाँ मेन्यु, सब मेन्युहरू सानो सानो यो टप मेन्युहरू छ। यो मेन्युहरूमा हेर्न सक्नुहुन्छ holidays listing, today's price, market depth, floor sheet, downloads, contact us, video tutorial, old website र फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर राखिदिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो यो सबै कुराहरू चाहिँ लगभग यहाँ मेन मेन्युहरूमा चाहिँ हुने गर्दछ र हामीले यहाँका कुराहरूलाई यहाँबाट हेर्नेछौँ। अहिले चाहिँ माथि यो सानो मेन्युहरूमा तपाईहरुले डाउनलोड्समा तपाईहरुले विभिन्न कुराहरू आफूलाई चाहिन सक्ने र तपाईहरुले खोजेको कुराहरू चाहिँ यहाँ भेट्न सक्नुहुन्छ। यहाँ कुनै पनि कम्पनीहरूको धितो पत्र खुल्यो भने अथवा केही न्युजहरू आयो भने चाहिँ यहाँ आएर चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ चाहिँ नेप्सेको भिडियो ट्युटोरियल छ, जसले चाहिँ हामीलाई नेप्सेको युट्युब च्यानलमा चाहिँ डाइभर्ट गर्छ। यो चाहिँ नेप्सेको आधिकारिक युट्युब च्यानल हो। तपाईहरु यहाँ आएर नेप्से सम्बन्धी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ हाम्रो ओल्ड वेबसाइट भनेर। यो चाहिँ हामीले अहिले हेरेको चाहिँ नयाँ वेबसाइट हो र तपाईहरु पुरानो वेबसाइटमा पनि जान सक्नुहुन्छ। यो चाहिँ पुरानो वेबसाइट हो, त्यहाँ क्लिक गर्नुभयो भने पुरानो वेबसाइटमा जान सक्नुहुन्छ। त्यसपछि अब आउनुहोस् हाम्रो होम पेजमा। होम पेजमा हेर्न सक्नुहुन्छ, यो होम भनेको ठाउँमा क्लिक गर्नुभयो भने यो इन्टरफेस खुल्छ, जुन चाहिँ हामीले सुरुमा हेरेका थियौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ मार्केट क्लोज छ भनेको रातो देखाएको छ, यो मार्केट क्लोज लेखेकै छ। यो चाहिँ 3 बजेपछि बन्द हुन्छ, 11 बजे खुल्छ, 3 बजे बन्द हुन्छ र अहिले चाहिँ 3 बजिसकेको छ, त्यसैले यो क्लोज भइसकेको छ। यहाँ खुल्दाखेरि चाहिँ हरियोमा मार्केट ओपन भनेर लेखेको हुन्छ र आज यहाँ हेर्न सक्नुहुन्छ 2051.92मा यो चाहिँ मार्केट बन्द भएको छ र आज चाहिँ मार्केट 8.24 अङ्कले घटेको छ, अर्थात् यो भनेको चाहिँ 0.40 अङ्क प्रतिशतले घटेको छ भनेर बुझ्नु पर्यो तपाईहरुले। त्यसपछि आज 47वटा कम्पनीहरूको सेयर प्राइस बढेको छ भने 188वटा कम्पनीहरूको सेयर प्राइस घटेको छ र 11वटाको अनचेन्ज भनेको जति हिजो थियो त्यति नै आज पनि छ भनेर बुझाउँछ। त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ नेप्से इन्डेक्सको यतापट्टि एउटा यो बटन छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ इन्डेक्स र सब इन्डिसेस र सब इन्डिसेस भनेर दिएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ नेप्सेको इन्डेक्स हो। तपाईहरुले सेन्सिटिभ इन्डेक्स हेर्न सक्नुहुन्छ। सेन्सिटिभ इन्डेक्स आज घटेको छ, 361.18मा बन्द भएको छ, 1.56 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स हेर्न सक्नुहुन्छ, यो पनि घटेको छ आज र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि घटेको छ। भनेपछि यो भयो हाम्रो इन्डिसेसहरू। त्यसै गरी सब इन्डिसेसहरूमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै छुट्टा छुट्टै सेक्टरहरूको छ, जस्तो banking, development bank, finance, micro finance, hydro power लगायत विभिन्न यो चाहिँ सब इन्डिसेसहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ आज ब्याङ्किङको मात्रै बढेको देखिन्छ, ब्याङ्किङको, म्युचुअल फन्डको र अर्को ओदर इन्डेक्स भनेर यो यहाँ विभिन्न इन्डेक्सहरू रहेका छन्, त्यसमा चाहिँ ओदर इन्डेक्स पर्ने गर्छ। यो चाहिँ बढेको छ भनेपछि अरू लगभग सबै सब इन्डिसेसहरू घटेका छन्। यहाँबाट यो कुराहरू हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी जान्छौँ, यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ यसको नोटिस अथवा यो न्युज आउने ठाउँ हो। यहाँबाट तपाईहरुले क्लिक गरेर न्युजहरू हेर्न सक्नुहुन्छ। आज टप गेनर्सहरू भनेका चाहिँ यो हेर्न सक्नुहुन्छ, आज टिभिसिएल लगायतका यिनी धेरै कमाउने कम्पनीहरूमा चाहिँ यो टप गेनर्सहरू छन्। त्यसै गरी टप लुजर्सहरूमा एनएफएस, एसएसएचएल लगायतका यिनी कम्पनीहरू चाहिँ टप लुजर्सहरू हुन्। यहाँ टप गेनर्समा क्लिक गर्नुभयो भने धेरै कमाउनेहरू देखिन्छ।
र टप लुजर्समा क्लिक गर्नुभयो भने धेरै गुमाउने कम्पनीहरूको लिस्ट देखिन्छ। त्यसै गरी यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ टप टर्नओभर, यहाँ आज कसको धेरै कारोबार भएको छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। टप भोल्युम भनेको चाहिँ कसको धेरै कारोबार भन्नाले कसको धेरै सेयर चाहिँ कारोबार भएको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। भनेको जसको धेरै सेयर बढी बिक्री भएको छ त्यो चाहिँ यहाँ टप भोल्युममा गनिन्छ भने टप ट्रान्ज्याक्सन भनेको कसको सबैभन्दा धेरै ट्रान्ज्याक्सन भएको छ भनेर चाहिँ यहाँबाट टप ट्रान्ज्याक्सनमा हेर्न सक्नुहुन्छ। र यतापट्टि हेर्न सक्नुहुन्छ मार्केट समरी भनेर दिएको छ। टोटल टर्नओभर आरएस भनेको यो आजको हो मार्केट समरी। यहाँ चाहिँ आज 3 अर्ब 71 करोड 59 लाख 3,824.54 रुपियाँको कारोबार भएको छ। टोटल ट्रेड सेयर भनेको चाहिँ आज बिक्री भएका सेयरहरू भनेको चाहिँ बिक्री अथवा खरिद भएका सेयरहरू 89,01,195 सेयरहरू आज खरिद बिक्री भएको छ। ट्रान्ज्याक्सन आज 50,281वटा ट्रान्ज्याक्सन भएको छ र टोटल स्क्रिप्टेड ट्रेड भनेको यतिवटा कम्पनीको 333 कम्पनीको सेयर कारोबार भएको छ भनेर यहाँ यो मार्केट समरीले बुझाउँछ। त्यसपछि अरू हेर्न सक्नुहुन्छ यहाँ कर्पोरेट डिस्क्लोजर, एक्सचेन्ज मेसेजेसहरू, विभिन्न प्रकारका कुराहरू छ यहाँ। यहाँबाट क्लिक गरेर यो इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ। त्यसपछि यतापट्टि इन्फर्मेसन अफिसर भनेर यहाँ चाहिँ दिएको छ। यो भयो हाम्रो होम पेज। अब हामीले मेन हेर्नुपर्ने कुरा भनेको नेप्से डाटा हो। नेप्से डाटामा हेर्न सक्नुहुन्छ 2 days floor sheet, date wise indices, stock trading, market capitalization by date, end days trading average price भनेको छ, 2 days price, market depth, sector wise summary र मार्केट समरी भनेर चाहिँ यो क्याटेगोरी दिएको छ। अब हामीले यसलाई वान बाई वान गरेर हेर्छौँ। अब 2 डेज फ्लोर सिटमा हेर्न सक्नुहुन्छ, यो चाहिँ आजको फ्लोर सिट हो। यहाँ चाहिँ हरेक कम्पनीहरू कतिमा खरिद भएको छ, कतिमा बिक्री भएको छ, कम्पनीहरूको स्टक भनेर चाहिँ यो हरेक इच कम्पनी अनुसार नै हामीले फिल्टर गरेर हेर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ आजको टोटल कुरा, टोटल क्वान्टिटी र टोटल अमाउन्ट हो भने अब हामीले यसलाई यहाँ फिल्टर गरेर कुनै पनि एउटा कम्पनीको हेर्न सक्छौँ। जस्तो हामीले अप्पर सिन्जे हाइड्रो पावर लिमिटेडको हेऱ्यौँ, युएसएचएल भनेर हेऱ्यौँ भने चाहिँ अब यसलाई यहाँ फिल्टर गरेर हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ चाहिँ युएसएचएलको मात्रै कारोबार देखाउँछ। यो 6400 चाहिँ टोटल क्वान्टिटी भएको रहेछ युएसएचएलको आज खरिद बिक्री भने टोटल एमाउन्ट चाहिँ एक दस सय हजार दस हजार लाख दस लाख भनेको 34,98,676 रुपियाँको चाहिँ कारोबार भएको रहेछ। अब यो भनेको चाहिँ हरेक छुट्टा छुट्टै पैसा पनि हेर्न सक्नुहुन्छ, यहाँ कति कुन रेटमा कति बायरले किने, कति बायर सेलरले बेचे भन्ने कुरा चाहिँ यसरी चाहिँ छुट्याएर हेर्न सकिन्छ। यहाँ चाहिँ आजको युएसएचएल भनेको चाहिँ अप्पर सिन्जे हाइड्रो पावर लिमिटेडको हरेक पैसा र कति बायरले किने, कतिमा किने, कतिमा बेचे भन्ने कुरा यसरी क्लियरली हेर्न सकिन्छ। यहाँ चाहिँ तपाईँहरूले कुनै पनि कम्पनीको यो नाम राखेर चाहिँ अथवा स्क्रिप्ट राखेर यहाँबाट चाहिँ फिल्टर गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ डेट वाइज इन्डिसेस भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो लोड हुँदैछ। ल हेर्नुहोस्, अब यो चाहिँ हिजो 26को थियो, आज 27को। यो चाहिँ डेट वाइज इन्डिसेस हो। आज 8 अङ्कले घटेको छ, अघि हामीले हेरिसक्यौँ। अनि आज भनेको यो मार्केट क्लोज 2051मा भएको छ। अनि आज माथि एकदमै माथि गएको भनेको चाहिँ टपमा 2059मा पुगेको रहेछ। अनि आजको सबैभन्दा तल्लो पोइन्ट भनेको चाहिँ 2046 अङ्कमा झरेको रहेछ। आज भनेपछि हिजोभन्दा आज चाहिँ 8.24 अङ्कले घटेको छ। हेर्न सक्नुहुन्छ 2060बाट 2051मा झरेको छ भनेको 8.24 अङ्कले घटेको छ आज। पर्सेन्टेज भनेको 0.40%। यो चाहिँ ओभरअल नेप्से इन्डेक्स हो। त्यसपछि 52 हप्ताको सबैभन्दा माथि भनेको चाहिँ कति गएको रहेछ भन्दाखेरि 52 विक्स हाई भनेर दिएको छ, 2227 अङ्कमा पुगेको रहेछ। र 52 विक्स लो भनेको चाहिँ 1826सम्म पुगेको रहेछ। यो भनेको एक वर्षको डेटा भयो। त्यसपछि टर्नओभर भ्याल्युज यहाँ दिएको छ, टर्नओभर भोल्युम यहाँ दिएको छ र टोटल ट्रान्ज्याक्सन पनि यहाँ दिएको छ। यो चाहिँ आजको हो भनेर बुझ्नु होला। यो हिजोको भयो र यता डेट हेर्दै तपाईँहरूले कहिले के भएको रहेछ भनेर चाहिँ यसरी चाहिँ यो डेट वाइज इन्डिसेसलाई हेर्न सक्नुहुन्छ। अब त्यसै गरी स्टक ट्रेडिङ हेर्न सक्नुहुन्छ। यहाँ स्टक ट्रेडिङमा तपाईँहरूले अब यहाँ कम्पनीहरूको स्क्रिप्ट हालेर चाहिँ तपाईँहरूले यहाँबाट फिल्टर गरेर हेर्न सक्नुहुन्छ। जस्तो यहाँ कुनै कम्पनीको यही युएसएचएलकै हालेर हेर्नुहोस्, यसलाई फिल्टर गर्नुहोस्। अनि तपाईँहरूले यहाँ चाहिँ डेट चाहिँ हाल्नुपर्ने हुन्छ।
डेट मैले एउटा डेट यहाँ हालेँ, अर्को डेट 13/15 हालेँ, त्यसपछि यसलाई फिल्टर गरेँ भने यो 2 दिनको चाहिँ देखाउँछ। ल हेर्नुहोस् है, 13, 14 सायद कुनै बिदा परेको हुनसक्छ यो बिचमा, त्यो भएर चाहिँ एक दिनको मात्रै देखायो। यो 6/13 को देखाएको छ, 154 ट्रान्ज्याक्सन भएको रहेछ, सेयर चाहिँ 12,136 भएको रहेछ ट्रेड सेयर। त्यसपछि अर्को टोटल ट्रेड एमाउन्ट भनेको चाहिँ यो रहेछ र म्याक्सिमम प्राइस 555, मिनिमम प्राइस 520 गएको रहेछ र क्लोज प्राइस भनेको 530 मा भएको रहेछ। भनेपछि यो चाहिँ यसरी कुनै पनि डेट हालेर कुनै पनि स्क्रिप्टको तपाईँले कुनै पनि दिनको हेर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ त्यो डेटालाई डाउनलोड पनि गर्न सक्नुहुन्छ र एक्सेलमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ मार्केट क्यापिटलाइजेसन बाई डेट भनेको छ, हेर्न सक्नुहुन्छ यहाँ। अब मार्केट क्यापिटलाइजेसन यसको देखाउँछ, यो हिजो 26मा भएको टोटल मार्केट क्यापिटलाइजेसन अनि सेन्सिटिभ र फ्लोट मार्केट क्यापिटलाइजेसन र सेन्सिटिभ फ्लोट मार्केट क्यापिटलाइजेसन भनेर यसरी छुट्याइदिएको छ। जस्तो अघि हामीले होम पेजमा हेरे जस्तै आजको मार्केट क्यापिटलाइजेसन भनेको 3 अर्बको रहेको छ अनि सेन्सिटिभ मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ एक दश सय हजार 10,000 लाख 10 लाख भनेको चाहिँ 11 लाखको रहेको छ। फ्लोट मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ 11 लाखको भयो। त्यसपछि अर्को सेन्सिटिभ फ्लोट मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ एक दश सय हजार 10,000 लाख भनेको चाहिँ 3,82,616 भनेको छ। यो चाहिँ सबै कुरा केमा छ त भन्दाखेरि मिलियन्समा छ। यो मिलियन्समा छ भनेको आजको टोटल मार्केट क्यापिटलाइजेसन कति हो त भन्दाखेरि एक दश सय हजार 10,000 लाख 10 लाख भनेको 32 लाख मिलियन भनेको चाहिँ इन्टु 10 लाखले गुणान गर्नुभयो भने यो 3 अर्बभन्दा बढी हुन्छ। त्यसैले त हामीले अघि हेरे जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो आजको हाम्रो टोटल टर्नओभर कति छ त भन्दाखेरि 3 अर्ब 71 करोड 59 लाख 3,824 भए जस्तै त्यसलाई आजको यो डेटालाई गुणान गर्नुभयो 10 लाखले भने त्यही नै हुन्छ। यसरी चाहिँ हामीले बुझिन्छ। यो चाहिँ हरेक दिनको चाहिँ यसरी दिएको छ मार्केट क्यापिटलाइजेसन भनेर। अब तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ and days trading average price भनेको छ। यहाँ चाहिँ एन्ड डेज भनेको कुनै पनि दिनको यहाँ डेट हालेर चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ। अब आज हेर्न सक्नुहुन्छ यो चाहिँ आजको यो 6/27/2024 को भयो। अब तपाईहरुले कुनै पनि यहाँ हेर्न सक्नुहुन्छ 120 दिनको दिएको छ र यहाँ हरेक कम्पनीहरूको दिएको छ। अब मैले एउटा कुनै कम्पनीको जस्तो मैले GVL भनेर ग्रिन भेन्चर लिमिटेड भनेर हालेँ। अब यसलाई मैले 120 दिनको फिल्टर गरेँ भने ल हेर्नुहोस् 120 दिनमा यो चाहिँ Green Venture Limited closing price average 461.03 रहेछ। टोटल ट्रेड एमाउन्ट भनेको यो 120 दिनको ट्रेड एमाउन्ट चाहिँ यति रहेछ। टोटल ट्रेड सेयर भनेको चाहिँ यति सेयर ट्रेड भएर रहेछ यो 120 दिनमा। टोटल ट्रेड भनेको यो रहेछ। अनि त्यसपछि वेटेड एभरेज भनेको चाहिँ 511, क्लोजिङ प्राइस 608 र क्लोजिङ डेट भनेको 6/27 भनेर दिएको छ। यो चाहिँ आजको दिनबाट ठ्याक्कै 120 दिन पछाडिसम्मको डेटा हो भनेर बुझ्नु पर्यो हजुरहरूले। त्यो यसरी चाहिँ हामीले end days trading average price भनेर हेर्न सकिन्छ। अब यहाँ यो त भयो 120 दिनको। अब हामीले यसलाई घटाएर 10 दिनको मात्रै हेर्नु पर्यो भने पनि मिल्छ। अब यहाँ हेर्नुहोस् यो सबै डेटा चेन्ज हुन्छ। अब हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् यो चाहिँ चेन्ज भयो। अब average price, closing average price हेर्न सक्नुहुन्छ। त्यसपछि सबै डेटाहरू चाहिँ घटिसकेको छ र यो चाहिँ आजबाट 10 दिन पछाडिको चाहिँ डेटा हो भनेर चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। र यसरी चाहिँ यो एन्ड डेज एभरेज प्राइस चाहिँ ट्रेडिङ एभरेज प्राइस चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि टुडेज प्राइस भनेको छ, यो आजको प्राइस हेर्न सक्नुहुन्छ। हरेक कम्पनीको आजको प्राइस दिएको छ यहाँ। तपाईँहरूले यहाँ नेक्स्ट नेक्स्ट गरेर यहाँबाट अरू पेजमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा कुनै पनि कम्पनीको आजको हेर्न सक्नुहुन्छ। जस्तै GVL भनेर मैले ग्रिन भेन्चर लिमिटेड हालेँ, यसलाई फिल्टर गरेँ भने ल हेर्न सक्नुहुन्छ GVL को आजको टुडेज प्राइस 608मा क्लोज भएको छ, ओपन 621मा भएको थियो भनेपछि घटेको छ। त्यसपछि हाई 624 पुगेको रहेछ अनि लो चाहिँ 595 पुगेको रहेछ। आजको total trade quantity 39,000, total trade value लगभग एक दस सय, हजार, 10,000, लाख, 10 लाख, करोड भनेको चाहिँ 2 करोडको कारोबार भएको रहेछ। त्यसपछि टोटल ट्रेड भनेको 391 भएको रहेछ। त्यसपछि यो हाम्रो आजको सबैभन्दा तल्लो 608मा बन्द भएको छ। अनि प्रिभियस डे क्लोज प्राइस भनेको चाहिँ हिजोको 609.50मा बन्द भएको रहेछ। अनि एभरेज ट्रेड प्राइस आरएस भनेको चाहिँ 601.10 भयो। अनि त्यसपछि 52 हप्ताको हाई प्राइस भनेको 624 र 52 हप्ताको लो प्राइस भनेको 299.90 रहेछ। भनेपछि मार्केट क्यापिटलाइजेसन इन मिलियन भनेको छ 19 मिलियन चाहिँ, 19,000 मिलियन चाहिँ यसको मार्केट क्यापिटलाइजेसन रहेछ भनेर बुझिन्छ। अब यसरी चाहिँ तपाईहरुले टुडेज प्राइस हरेक कम्पनीको हेर्न पनि सक्नुहुन्छ र कुनै एउटा कम्पनीको पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि अब जाउँ हामी मार्केट डेप्थमा। मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले खोज्नुपर्ने हुन्छ कसको हेर्नु नि हो, जस्तो कि भर्खरै हेरेको GVL भनेर हाने मैले ग्रिन भेन्चर लिमिटेडको मार्केट डेप्थ भनेको चाहिँ आजको सबै डिटेल देखाउँछ। आज 1.50ले घटेको छ। अनि प्रिभियस क्लोज 609.50 अनि ओपन चाहिँ 621.60मा भएको थियो। हाई भनेको 624 पुगेको थियो, लो भनेको 595 पुगेको थियो र क्लोज चाहिँ 608मा भएको छ। यसरी चाहिँ यसको मार्केट डेप्थ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि सेक्टर वाइज समरी हेर्न सक्नुहुन्छ। सेक्टर वाइज समरी यहाँ चाहिँ commercial bank, corporate bank, development bank, finance लगायतका विभिन्न यो चाहिँ सेक्टर वाइज समरी चाहिँ दिएको छ। यो चाहिँ आजको विभिन्न सेक्टरको विभिन्न डेटा रहेको छ यहाँ। यसलाई चाहिँ अध्ययन गरेर यसको टर्नओभर भ्याल्यु, टर्नओभर भोल्युम र टोटल ट्रान्ज्याक्सन चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो कि फाइनेन्समा आज यति चाहिँ टर्नओभर भ्याल्युज हो भनेको चाहिँ एक दस सय, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड भनेको 72 करोडको फाइनेन्सको कारोबार भएको छ आज। र एक दस सय, हजार, 10,000, लाख, 10 लाख, 11 लाख भोल्युम चाहिँ कारोबार भएको छ। यो सेयर कारोबार 11 लाख कित्ता, 11 लाख प्लस है, यो चाहिँ 11,62,712 चाहिँ कित्ता यो सेयर कारोबार भएको छ भने ट्रान्ज्याक्सन कतिवटा भएको छन् त भन्दाखेरि 6,670वटा ट्रान्ज्याक्सन भएका छन् भनेर चाहिँ यसरी बुझिन्छ। यो भयो हाम्रो सेक्टर वाइज समरी र यसरी नै अरूको पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो मार्केट समरी भनेर छ। ल हेर्नुहोस्, मार्केट समरीमा अब यो चाहिँ डेट वाइज समरी जस्तै छ लगभग। आजको हेर्न सक्नुहुन्छ 2024 6/27को। यो चाहिँ 3 अर्बको कारोबार भएको अनि 89 लाख सेयर ट्रेड भएको, त्यसपछि ट्रान्ज्याक्सन 50,000 भएको र कतिवटा स्टकको कारोबार भएको छ भनेर यहाँ देखाउँछ। 333, हिजो 305को भएको रहेछ, 319 अस्ति भएको रहेछ। यसरी चाहिँ हामीले यो मार्केट समरी चाहिँ हेर्न सकिन्छ। अब नेप्से डेटा चाहिँ यति नै रहेको छ। यो चाहिँ हामीले हेर्नुपर्ने र जान्नुपर्ने कुराहरू यो रहेको छ। अब यहाँ अर्को छ एबाउट अस भनेर चाहिँ यहाँ चाहिँ लगभग यही नेप्सेको बारेमा छ, इन्ट्रोडक्सन, बोर्ड अफ डिरेक्टर र कन्ट्याक्ट अस भनेर दिएको छ। अब यसको अहिले नेप्सेको इन्ट्रोडक्सन तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। नेप्से कहिले खुलेको, कसरी काम हुन्छ, यसको हिस्ट्री, मेम्बर्सहरू के के छन्, को छन् भन्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो नेप्सेको बोर्ड अफ डिरेक्टर्समा यहाँबाट हेर्न सक्नुहुन्छ। बोर्ड अफ डिरेक्टर्स यहाँ मिस्टर शोभाकान्त पौडेल भन्ने चाहिँ चेयरम्यान र अन्य पदाधिकारीहरू यहाँ हुनुहुन्छ। यहाँ उहाँहरूलाई पनि चिन्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो कन्ट्याक्ट अस भनेको छ। यहाँबाट चाहिँ तपाईँहरूले यहाँ डिटेल इन्फर्मेसनहरू पाउनुहुन्छ। यो कन्ट्याक्ट गर्ने, यहाँ इमेल, फोन नम्बर लगायत एड्रेसहरूको कुराहरू यहाँबाट पाउनुहुन्छ। त्यसपछि अर्को रहेको छ मिडिया भनेर। मिडियामा यहाँ news and alerts, press release, notice, corporate disclosure भनेर यो कुराहरूलाई पनि हेर्न सक्नुहुन्छ। इभेन्ट्सहरू केही भयो भने चाहिँ यहाँबाट देखिन्छ। यहाँ यो न्युजहरू अनि विभिन्न कुराहरू चाहिँ यहाँ इभेन्ट, यो नेप्सेको इभेन्टहरू केही भयो भने चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, न्युजहरू थाहा पाउन सक्नुहुन्छ। अनि मेम्बर्समा हेर्न सक्नुहुन्छ, ब्रोकर र स्टक डिलर भनेर दिएको छ। ब्रोकर भनेको चाहिँ हाम्रो किन्ने र बेच्ने काम गर्ने एउटा कम्पनी हो, थर्ड पार्टी कम्पनी, जसले चाहिँ किन्ने, सेयर किनिदिने र सेयर बेचिदिने काम गर्दछ। त्यसै गरी त्यो हेर्न सक्नुहुन्छ, यो यहाँ दिएको छ, यो लिस्ट अफ हाम्रो ब्रोकर लिस्ट यो भयो। त्यसपछि यहाँबाट तपाईहरुले ब्रोकरका ब्रान्चहरू हेर्न सक्नुहुन्छ, यो ब्रोकरको यो ब्रोकर नम्बर हेर्न सक्नुहुन्छ, त्यसपछि एक्टिभ छ कि छैन, कोड कति हो, यो सबै कुराहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल स्टक एक्सचेन्जले दिएको ब्रोकर नम्बर हो। र त्यसै गरी मेम्बरमा अर्को रहेको छ स्टक डिलर भनेर। स्टक डिलर भनेको पनि त्यही हाम्रो ब्रोकर कम्पनी जस्तै हो, स्टकको डिल गर्ने कम्पनीहरू स्टक डिलर हुन्, जुन चाहिँ यहाँ दुईटा मात्रै देखाएको छ र ब्रोकर कम्पनीहरू चाहिँ धेरै देखाएको छ। ब्रोकरहरू लगभग हाम्रो नेपालको सन्दर्भमा ब्रोकरहरू धेरै छन् र स्टक डिलरहरू मात्रै दुईटा रहेछन्। र ब्रोकरहरूको लिस्ट हेर्नुपर्दा 89 रजिस्टर्ड ब्रोकरहरू चाहिँ रहेछन्। भनेपछि अब यो भयो हाम्रो मेम्बर्सहरू। र कम्पनीहरूमा हेर्न सक्नुहुन्छ, लिस्टेड सेक्युरिटिज भनेको चाहिँ आजसम्म लिस्ट भएका टोटल यहाँ चाहिँ कम्पनीहरू रहेका छन्। यो सेयर बेच्ने सेयर कारोबार गर्ने टोटल कम्पनीहरू चाहिँ यहाँ दिएको छ र यसमा चाहिँ हेर्न सक्नुहुन्छ लगभग 248वटा चाहिँ लिस्टेड कम्पनीहरू चाहिँ रहेका छन्। त्यसपछि प्रमोटर सेयर भनेको छ। यो सेयर प्रमोटर सेयर भनेको चाहिँ हामीलाई दिने जनरल सेयर अर्थात् पब्लिक सेयर हुन्छ भने प्रमोटर सेयर भनेको चाहिँ त्यही कम्पनीको मान्छेहरूले अथवा कम्पनी धनीहरूले राख्ने सेयर चाहिँ प्रमोटर सेयर हुन्छ र त्यो पनि यहाँ लिस्टेड छ। र प्रमोटर सेयरहरू पनि लगभग 284वटा प्रमोटर सेयरहरू पनि रहेका छन्। त्यसै गरी अर्को रहेको छ कम्पनी क्लासिफिकेसन भनेर कम्पनी क्लासिफाइड गरेको हुन्छ। यहाँ यो हेर्न सक्नुहुन्छ, कम्पनीलाई क्लासिफाइड गरेको भनेको चाहिँ जस्तो global IMA bank commercial bank भयो, लुम्बिनी विकास ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्क भयो। यसरी चाहिँ क्लास दिएर ए क्लासको, बी क्लासको, सी क्लासको भनेर चाहिँ यसरी छुट्याएको छ। र यहाँ हेर्न सक्नुहुन्छ क्लास चाहिँ यसरी ABCDEFG गर्दै दिने गर्दछ। त्यसै गरी यहाँ रिपोर्ट्समा हेर्न सक्नुहुन्छ, weekly reports, monthly reports, annual reports, AGM reports र अदर रिपोर्ट्स भनेर दिएको छ। तपाईहरुले चाहिँ यो नेप्सेको विकली रिपोर्ट्स यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँबाट मन्थली रिपोर्ट्स थाहा पाउन सक्नुहुन्छ हरेक महिनाको। अनि एनुअल रिपोर्ट्स भनेको वार्षिक रिपोर्ट यहाँबाट थाहा पाउन सक्नुहुन्छ, यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ एजिएम रिपोर्ट्स भनेको यो चाहिँ एजिएम रिपोर्ट्स भयो। र त्यसै गरी अर्को चाहिँ अदर रिपोर्ट्स भनेको चाहिँ यहाँ विभिन्न रिपोर्टहरू हुनसक्छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ मार्केट डेप्थ भनेर। मार्केट डेप्थ हामी हेरिसक्यौँ, अगाडि नै हेरिसकेका छौँ। कुनै पनि कम्पनीको सिम्बल हाल्नुहोस्, त्यसपछि यहाँ आजको चाहिँ मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो नेप्सेको ओभरअल वेबसाइट बारे जानकारी। अब तपाईँहरूले मेन हेर्नुपर्ने कुरा भनेको चाहिँ अब यो होम पेजमा आउनुहोस् अथवा यो ठाउँमा गएर चाहिँ तपाईँहरूले कुनै पनि स्क्रिप्ट सेलेक्ट गर्न सक्नुहुन्छ अथवा कुनै पनि स्टक सेलेक्ट गर्न सक्नुहुन्छ र यसमा क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ यसको ओभरअल रिपोर्ट चाहिँ देखाउँछ। अब चाहिँ हामी अप्पर सिन्जे हाइड्रो पावर लिमिटेड USHL को बारेमा अध्ययन गर्छौँ। यसरी चाहिँ यो इन्डिभिजुअल स्टक हेर्ने तरिका चाहिँ यो हो। यहाँ जानुहोस्, यहाँ गएर कुनै पनि कम्पनीको स्टक सेलेक्ट गर्नुहोस्, क्लिक गर्नुभयो भने त्यसमा जान्छ र USHL को हेर्दाखेरि यो चाहिँ कहिले लिस्ट भएको छ भन्दाखेरि 2023 अगस्त 10 चाहिँ लिस्ट भएको रहेछ। इन्स्ट्रुमेन्ट टाइप भनेको चाहिँ यो इक्विटी हो, EQ देखाएको छ। अब लास्ट ट्रेडेड प्राइस भनेको छ 548मा ट्रेड भएको रहेछ, भनेको चाहिँ यो आजको रिपोर्ट हो। अनि टोटल ट्रेड क्वान्टिटी भनेको चाहिँ 6400, त्यसपछि टोटल ट्रेड भनेको चाहिँ 102 भएको छ। त्यसपछि प्रिभियस डे क्लोज भनेको चाहिँ 550 थियो, आज 48 भनेको यो 2 रुपियाँ घटेको छ। हिजो 550मा बन्द भएको, आज 2 रुपियाँ घटेर 548मा बन्द भएको छ। त्यसपछि आजको हाई र आजको लो हो यो 555सम्म गएको रहेछ र 540सम्म घटेको रहेछ। त्यसपछि 52 हप्ताको हाई र 52 हप्ताको लो भनेको एक वर्ष भनेको एक वर्षमा सबैभन्दा माथि 597 पुगेको रहेछ र सबैभन्दा कम भनेको 253.60मा घटेको रहेछ। भनेपछि यो एक वर्षको रिपोर्ट भयो। ओपन प्राइस आजको 550.10 र क्लोज प्राइस आजको 548मा क्लोज भयो। अनि टोटल लिस्टेड सेयर यसको एक दस सय हजार दस हजार लाख दस लाख भनेको 22 लाख चाहिँ यसको टोटल लिस्टेड सेयर रहेछ, भनेको चाहिँ यति किता सेयर चाहिँ कारोबारमा रहेछ र यसको टोटल पेड अप भ्याल्यु चाहिँ यहाँ दिएको छ र मार्केट क्यापिटलाइजेसन चाहिँ यहाँ दिएको छ। यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईहरुले यो ग्राफ हेर्न सक्नुहुन्छ। यहाँ एक हप्ताको, एक महिनाको, 3 महिनाको, 6 महिनाको र यो सबै भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो बढेको कारोबार बढेको देखिन्छ आजसम्मको हेर्दाखेरि र 6 महिनाको अथवा 3 महिना अथवा एक हप्ता हेर्दाखेरि चाहिँ यो लगभग एउटै एउटै ठाउँमा छ। यो एक हप्ता अगाडि चाहिँ हाई 550 थियो भने आजको हाई हेर्दाखेरि 568 रुपियाँ रहेछ भनेपछि लगभग एउटै रेन्जमा छ भन्ने बुझ्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ, यहाँ यो कम्पनीको सबै प्रोफाइलदेखि ओनरसिप स्ट्रक्चर सबै कुराहरू चाहिँ दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रमोटर सेयर कति छ भन्दा 60.45% प्रमोटरसँग छ भने 39.55% चाहिँ पब्लिक सेयर छ र टोटल लिस्टेड सेयर भनेको चाहिँ 22 लाख सेयर चाहिँ लिस्टेड सेयर छ भनेर यसरी इन्डिभिजुअल कम्पनीको हरेक कुरा हेर्न सकिन्छ। Profile, contact, ownership structure, board of director, floor sheet, price history, corporate actions अनि फाइनेन्सियल्स, एजिएम, कम्पनी न्युज र डिभिडेन्ड भनेर चाहिँ सबै कुरा यही नेप्सेको वेबसाइटबाट हेर्न सकिन्छ। ल, यसरी चाहिँ हामीले लगभग सबै यो नेप्सेको नेपाल स्टक एक्सचेन्जको वेबसाइट अध्ययन गरेर सकायौँ। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।